हेलो साथीहरू, गुड मर्निङ। आज पनि म हजुरको सामने new day new mini vlog लिएर आइसकेको छु। आजको भ्लगमा चाहिँ म के गर्दैछु भनेर त्यो त हजुरहरूले थाहा पाइसक्नुभयो होला। यो चाहिँ रहेको छ मेरो खुत्रुके। अनि मैले चाहिँ आज खुत्रुके फुटाउन गइरहेको छु। अनि यो खुत्रुकेमा चाहिँ कति पैसा भयो भनेर हेर्नलाई एकदमै एक्साइटेड भएर म चाहिँ हतार हतार कैँचीले खुत्रुके फुटाउनतर्फ लागेँ साथीहरू। अनि यसमा चाहिँ कति पैसा छ भनेर मलाई चाहिँ थाहा थिएन है। अनि यो चाहिँ मेरो हस्बेन्ड र मेरो सेभिङ हो नि त। अनि हामी चाहिँ दुईजनाले नै गेस गरेको थियौँ। अनि जसले गरेको गेस पुग्ने उसैको खातामा डिपोजिट गर्ने भन्ने हाम्रो सर्त थियो। अनि हेर्नुहोस् न, सबै खनाएँ, यति भएको थियो पैसा चाहिँ। अनि मैले चाहिँ त्यसपछि भने बट्टाबट पैसाहरू मिलाउन थालेँ। पहिले हजार हजारकोहरू मिलाएँ। अनि अब कसले भनेको मिल्ला त, कसको खातामा डिपोजिट गर्नु पर्ला त भन्दै म चाहिँ सोचिरहेको थिएँ। यो चाहिँ हाम्रो थोरै थोरै जम्मा गरेको पैसा थियो। अनि यसमा चाहिँ मैले 500को अनि 1000कोहरू लगाएको थिएँ। अनि 100को चाहिँ एउटा रहेछ। अनि ढाकी पैसा पनि लगाएको थिएँ, किनभने पहिले खुत्रुकेमा पैसाहरू जम्मा गर्दाखेरि चाहिँ स्टार्टिङमा चाहिँ ढाकी पैसा लाउनुपर्छ अरे भनेको सुनेको थिएँ नि त। सो मैले चाहिँ त्यसरी नै लगाएको थिएँ। अनि पैसाहरू चाहिँ 1000को चाहिँ यति धेरै भएको थियो, अट्याइ नअट्याइ भइरहेको थियो। फोल्ड गरेर लगाएकोले होला एकदमै यो मिलाउन पनि गाह्रो गाह्रो लागिरहेको थियो मलाई। त्यही पनि पैसा हो, गाह्रो मान्नु हुँदैन भनेर भट्टाभट मैले चाहिँ मिलाउन थालिसकेँ है साथीहरू। अनि हाम्रो टोटल पैसा चाहिँ कति भयो भनेर चाहिँ म यो अन्तिम भिडियोमा भन्नेछु, भिडियो अन्तिममा भन्नेछु। अनि त्यसपछि यो पैसाले चाहिँ के गर्ने भनेर चाहिँ अहिलेसम्म फिक्स भएको छैन साथीहरू। यति रहेको थियो पैसा चाहिँ टोटल। अनि अब मैले चाहिँ पैसा कति भयो भनेर काउन्ट त गर्नु पऱ्यो होइन, 500को पनि यति थिएछ। त्यसपछि मैले भट्टाभट पैसा काउन्ट गर्न थालेँ। पैसा चाहिँ हाम्रो 55,600 अनि यो ढकी थियो। अनि मैले चाहिँ 55,000 चाहिँ मैले जम्मा गर्ने विचार गरेँ। अनि 500 चाहिँ मैले न्यू खुत्रुके लिएको थिएँ, त्यसमा हाल्ने सर्त राखेँ हस्बेन्डलाई, किनभने अर्कोमा पनि अब जम्मा त गर्दै गर्नु पऱ्यो, यसरी नै थोपा थोपा मिलेर त नि यसरी धेरै हुने हो नि होइन, नदी बने जस्तै भनेर। अनि मैले चाहिँ फर्स्टमा ढकी पैसा, फेरि त्यही ढकी पैसा त्यहाँनिर हालिदिएँ। त्यसपछि 500 लगाएँ। अनि 100 चाहिँ यो चाहिँ मेरो खुत्रुके किनेको भाग है भन्दै हस्बेन्डलाई जिस्काउँदै यो चाहिँ मैले राखेँ, किनभने दुइटै खुत्रुके मैले किनिसकेको थिएँ नि त, अनि मेरो पैसाले। अनि सो साथीहरू, आजको चाहिँ यति धेरै पैसा मैले फुटाएर जम्मा गरेर राखिसकेको छु। अनि यो पैसाले के गर्ने भनेर चाहिँ अझै पनि फिक्स भएको छैन। अनि अब खुत्रुके चाहिँ खाली भएको थियो, यो खुत्रुके चाहिँ लक्की थियो अनि माया पनि लागिरहेको थियो। अनि के गर्ने भनेर एकछिन सोचेँ अरे, कुनै आइडिया आएन। अनि अब यो कुरा चाहिँ म पछिको भिडियोमा भन्नेछु। सो साथीहरू, यतिन्जेलसम्म भिडियो हेरिदिनु भएको thank you so much, bye bye.